सौजन्यमा हामीले पश्चिम बङ्गाल लेजिस्लेटिभ एसेम्ब्लीभित्र प्रवेश गरेर बजेट प्रस्तावना डाक्टर स्वपन दासगुप्ता अर्थमन्त्री उहाँले राख्नुभएको बजेट प्रस्तावनालाई हामीले त्यहाँ बसेर नै लाइभ हामीले हेऱ्यौँ। र विशेष यसपालिको 1.5 महिना मात्र हुँदैछ भारतीय जनता पार्टी को सरकार, पश्चिम बङ्गाल सरकार, र यो 1.5 महिना पश्चात हठात हतार गरेर जुन स्टेटको जुन चाहिँ बजेट राखियो, त्यो बजेट अत्यन्तै महत्त्वपूर्ण बजेट मलाई लाग्छ। त्यो बजेटले राज्यको सर्वाङ्गीण विकास सँगसँगै सामाजिक जुन न्यायका कुराहरू छन् त्यसको लागि एउटा माइलस्टोन, एउटा ठुलो स्टेपिङ स्टोन मलाई लाग्छ। सबभन्दा पहिला पश्चिम बङ्गालको पूर्वाधारहरू, औद्योगिक विकास, आर्थिक विकास, त्यसको जुन एउटा नींव राख्नु थियो, विगतको टिएमसी सरकारको 8 लाख करोडभन्दा बढी जुन लोनको बोझ लिएर पनि यसपालि जुन सामाजिक न्यायका कुराहरू र समाज कल्याणका कुराहरू मध्येमा मूलतः नारी महिलाहरूको निम्ति जुन सरकारले बजेटमा प्रावधानहरू राखेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण लाग्यो। सम्पूर्ण समाजका सम्पूर्ण पक्षहरूलाई लिएर, सम्पूर्ण जनसाधारणलाई लिएर, विशेष गरेर महिलाहरूको निम्ति, कलेज पढ्ने हाम्रो छात्राहरूको निम्ति, अनि बेरोजगार युवाहरूको निम्ति जुन प्रकारले बजेटमा प्रावधान राखिएको छ, यी सबै प्रावधानहरू जुलाईदेखि लागू हुने हामीले सुन्यौँ। र कलेजमा पढ्ने छात्राहरूले एकैचोटि 50,000को आर्थिक अनुदान पाउने, बेरोजगार ग्रेजुएट बेरोजगारहरूले मासिक 3,000 रुपियाँ पाउने, क्लास 12 पास गरेका बेरोजगारहरूले मासिक 2,000 रुपियाँ पाउने, सँगसँगै किसान भत्तामा पनि बढोत्तरी गरिएको, त्यसरी नै गर्भवती महिलाहरूको निम्ति पनि एउटा ठुलो रकम नै दिने प्रावधान राखिएको हामीले पायौँ, सुन्यौँ। त्यसरी नै कर्मचारीहरूको लागि पनि अति नै महत्त्वपूर्ण अनाउन्समेन्ट उहाँले गर्नुभयो। 20% डिएको घोषणा हुनु भनेको हाम्रो कर्मचारीहरूको लागि एउटा ठुलो उपलब्धि हो। र यसरी नै आशाकर्मीहरू, आइसिडिएसकाहरूको निम्ति स्यालेरीमा उनीहरूको रिम्युनरेसनमा 5,000 रुपियाँको बढोत्तरी गर्ने घोषणा गर्नुभयो। त्यसरी नै सिभिक भलिन्टियर्सहरूको लागि पनि मासिक 2,000 उनीहरूको रिम्युनरेसनमा बढोत्तरी र समाजको निरीह सेक्सनमा जति पनि रहेका छन् र कार्यरत छन् उनीहरूलाई एउटा ठुलो एउटा आर्थिक मद्दत यो पश्चिम बङ्गालको बजेटले दिएको छ। सँगसँगै मनरेगा पछि अब सुरु हुने जिएनजी प्रोग्राम, यसलाई 125 दिनको प्रोग्राम, 125 दिनको काम सुरु हुने निश्चय त्यो घोषणा पनि गर्नुभयो। र यसरी धेरैभन्दा धेरै समाजका धेरैभन्दा धेरै जनताहरूलाई छुने यो यसपालिको जुन पश्चिम बङ्गाल सरकारको बजेट छ, यो बजेट प्रथमचोटि पश्चिम बङ्गालको इतिहासमा सर्वसाधारण जनताको कल्याणकारी योजनामा यो एउटा ऐतिहासिक एउटा टर्निङ पोइन्ट अथवा माइलस्टोन हो भनी हामी भन्न सक्छौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
पहाडको लागि पनि दार्जिलिङलाई एउटा एडभेन्चर र टुरिज्मको हब बनाउने, कालिम्पोङमा मेडिकल कलेज लगायत फायर स्टेसन्सहरू खोलिने है, लाभा कफेरमा एउटा नयाँ फायर स्टेसन खोलिने प्रावधानको घोषणा गर्नुभयो। यसरी नै अरू धेरै विशेष घोषणाहरू त्यो बजेटभित्र हुँदाहुँदै पनि हामीले अलिकति हामीलाई खट्केको थियो कि सिन्कोना बगान र टी गार्डनको निम्ति कुनै प्रकारको घोषणा त्यहाँ हामीले सुनेनौँ। तर एउटै कुरा चाहिँ हामीले सुन्यौँ कि हुन त अब त्यो यति ठुलो स्वरमा त्यो बजेट प्रस्तावना हुँदा हाम्रा अरू सदस्यहरूले सराहना गरिरहेकोले गर्दा त्यो हल्लाले हामीले धेरैवटा कुराहरू बुझ्न राम्ररी सकेनौँ। तरै भए पनि सिन्कोना र टी गार्डन्सको लागि अलग्गै एउटा बोर्ड बनाउने घोषणा त्यहाँ गरेको हामीले सुन्यौँ। तर त्यस पश्चात पनि हामीले फेरि बेलुकी अनरेबल स्पिकर श्रीमान रतीन्द्र बोसले हामीलाई डाक्नुभयो र उहाँसितको चेम्बरमा भेटघाटमा हामीले यो कुरा राख्यौँ र यसबारेमा उहाँले हामीले के आश्वासन दिनुभएको छ भने सिन्कोना र टी गार्डन सम्बन्धी अलग्गै एउटा विभाग नै गठन गर्ने, निर्माण गर्ने अथवा हुन सक्यो भने एउटा अलग्गै मन्त्रालय नै सुरु गर्ने एउटा सुझाव उहाँले सरकारलाई राख्ने आश्वासन दिनुभएको छ। र यसरी धेरैवटा अरू पनि विसङ्गतिहरू छन्, यसमा पनि हामीले चर्चा गऱ्यौँ। जस्तो पीएम आवास योजना सम्बन्धी एउटा पहाड र समतलमा यो एकै नासको हुन सक्दैन, किनभने कस्ट अफ कन्स्ट्रक्सन पहाडमा बेसी हुनाको कारणले गर्दाखेरि यसमाथि पनि विचार गरियोस् भन्ने प्रस्तावना हाम्रा साथीहरूले राखे है, र त्यसमा पनि उहाँले विचार गर्ने आश्वासन दिनुभएको छ। र समग्रमा हेर्नुपर्दा 1.5 महिनाको भारतीय जनता पार्टीको सरकारले जे जति प्रकारले हाम्रा अर्थमन्त्री श्रीमान डाक्टर सपन दासगुप्ताज्यूले जुन प्रकारले एउटा राज्यको आर्थिक परिस्थितिलाई सुधार गर्दै सामाजिक कल्याणका परियोजनाहरूलाई जसरी अघि बढाउने उहाँले एउटा प्रस्तावना राख्नुभयो, त्यो सबैले नै सराहनीय छ। आज सबैतिर नै त्यसको बराबर सराहना भइरहेको छ र हामीलाई विश्वास छ कि त्यो हुबहु नै कार्यमा पनि परिणत हुने नै छ। र हामीले हिजोको दिनमा हेऱ्यौँ, बजेट प्रस्तावनापछि दोस्रो दिन अनरेबल सीएम श्री शुभेन्दुज्यूको स्पिचमा हामीले त्यहाँ धेरै कुराहरू हामीले पायौँ र पहाडमा जुन प्रकारको भ्रष्टाचार छ त्यो भ्रष्टाचारलाई निर्मूल पार्नको निम्ति स्वच्छ प्रशासन, सबका साथ सबका विकास, यो हाम्रा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नीतिलाई आत्मसात गर्दै उहाँले सबै राज्यका सबै परियोजनाहरू, सबै प्रस्तावनाहरूलाई अगाडि बढाउने उहाँले आश्वासन दिनुभएको छ। सँगसँगै जति पनि आजसम्म भ्रष्टाचार भएर जनताको पैसा चाहिँ दुरुपयोग भएको छ, त्यसमाथि पनि जाँच राखेर त्यसमाथि पनि कार्यान्वयन गर्ने उहाँले आश्वासन दिनुभएको छ। र हामीलाई लाग्छ जिरो टलरेन्स टु करप्सन यो एउटा इम्पोर्टेन्ट विषय हो आजको सरकारको। दोस्रो, अल राउन्ड डेभलपमेन्ट अर्थात् सबका साथ सबका विकास, यसमाथि पनि विशेष फोकस हाम्रो महिला दिदीबहिनीहरूलाई, बेरोजगारहरूलाई, जसले आफ्नो काम धन्दा थाल्छ उसलाई 30 लाखभन्दा बढीको मद्दत दिनेसम्म पनि बजेटमा प्रावधान हामी पाउँछौँ। अन्नपूर्ण योजनादेखि लिएर धेरै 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 रकमहरू विभिन्न योजनाको लागि छुट्याइएर पनि राज्यको अर्थतन्त्रलाई दरिलो बनाइराख्न, फिस्कल ब्यालेन्सलाई सुधार्न राज्य सरकारले जुन पहल गरेको छ यो अति नै सराहनीयपूर्ण छ।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
गर्छौँ। सँगसँगै हामीलाई जुन प्रकारको वार्म एउटा welcome गरियो, जुन एउटा हस्पिटालिटी दिइयो, अनि जुन प्रकारको आउने जाने एरेन्जमेन्टमा डिस्ट्रिक्ट कमिटीका जेनरल सेक्रेटरी हाम्रा भाइ सोङदेन लेप्चाले जुन प्रकारले उहाँले गर्नुभयो, हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र फेरि पनि हामी सम्पूर्ण टोलीकोबाट हामी राज्य सरकार र हाम्रा अनरेबल स्पिकर श्री रथीन्द्र बोसज्यूप्रति हामी आभार प्रकट गर्छौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.